ल ल ल, उठाउ त, ल हान्नु ल।
भेट्नु त भेट्यो,
It is Ram Lama
ल
भेटायो
from
Dinesh पनि, दिनेश
ठ्याक्कै।
Nepal, Kathmandu, and you can see the view from Chandragiri
पनि त यता आउनु यता।
आउनु पर्यो नि, माथि छ।
Pahad, mountain.
ठ्याक्कै आउनु।
Pahad
हान्नु न, हानिराख्नु, आउँछ, आउँदा आउँछ।
आइया, युट्युब हेर्ने, मेरो च्यानल हेर्ने नि पागल हुन्छ होला, बुझ्दै नबुझ्दै घरि नेपाली घरि English confuse.
कपाल
राम सर, तपाईँको कपाल आयो यता।
Oh sorry, this is Chandragiri. Is Chandragiri mountain हो
भेटाएन,
भेटायो
कि के हो ठाउँको नाम?
भेटाएन। यसमा तपाईँहरूले नै छेक्नुभयो।
हिल हो, माउन्टेन होइन, हिल हो, Chandragiri hill.
अघिकोमा भेटाएको छ,
I'm sorry to say that this is hill, but I had mistakenly told mountain.
अघिकोमा ठ्याक्कै भेटाएको छ।
यहाँदेखि चाहिँ
This place looks very beautiful.
नजिक आउने बित्तिकै झ्याप्पै हान्छ, एकजना पनि आउँदो रहेछ ऊ बिचरा।
Chandragiri mountain एकदमै राम्रो छ।
अहिले ठ्याप्पै यहाँ
माथिबाट आउने त पुरा सिङ्गल मात्र आइरहेको छ
मेरो नेपाललाई मन पराउने प्रिय मित्रहरू, तपाईँहरूले चन्द्रगिरीको केबल कारलाई
रुँदैछ।
हेर्नुहुँदैछ। अनि दया गरेर तपाईँको फ्यामिलीहरूलाई ल्याएर यो नेपालको ब्युटिफुल दृश्यलाई एक्सप्लोर गर्नुहोस्।
मेरो युट्युब च्यानलमा।
केबल कारको माथि चढिरहेका छौँ। यो चाहिँ कहाँ? चन्द्रगिरी होइन, चन्द्रगिरीको केबल कारमा यहाँ अमृत ब्रदर हुनुहुन्छ, धेरै एक्साइटेड हुनुहुन्छ, केही दिनको लागि मात्रै उहाँ यहाँ हुनुहुन्छ।
चन्द्रगिरी, चन्द्रगिरी, चन्द्रगिरी। हेलो हेलो।
And he is the one, बिर्सियो नाम के हो?
सकिन्छ।
ओके, उहाँ पनि हुनुहुन्छ। विनेश ब्रदर धेरै खुसी हुनुहुन्छ, मनबहादुर, डुलस लामा धेरै खुसी छन्। अनि राम लामालाई चाहिँ कसरी तान्ने त? राम लामा पनि यहाँ छ। Thank you. तपाईँहरूले काठमाडौँ कुन चाहिँ भ्यू मलाई थाहा भएन, यो भ्यू देख्नुहुन्छ हामीले काठमाडौँको भ्यू केबल कारबाट।
यो भ्यूहरू के काठमाडौँ भ्यू।
थानकोटको एरिया।
यो माउन्टेन रेन्ज, ओ कस्तो दामी देखेको माथि, ओहो यो कस्तो दामी देखेको, what a wonderful it is.
कहाँ छ माउन्टेन रेन्ज?
यता यता बस यता ल।
आमा म पुरा मन पऱ्यो भन्नु नि। यहाँ चाहिँ पिकनिक खानु आउनुपर्ने रहेछ, डबल डबल भन्नु नि।
You're under CCTV रे।
ए हो र, बर्बाद रहेछ भन्नु। क्या रमाइलो हो।
ल उता बस ल, सबैजना बस त उता।
तल झर्दाखेरि पो चिउ आउँछ र, याद गरेछ? माथि जाँदा चाहिँ केही लाग्दैन नि।
ल मान ब्रो यता।
अर्दैन क्या हो?
ल तपाईँहरूले हेर्नुहुँदैछ यो चन्द्रगिरीबाट, चन्द्रगिरी केबल कारबाट काठमाडौँको भ्यू। धेरै नेपाली बोले क्या, इङ्ग्लिस पनि बोल्नु पऱ्यो क्या। Wow, very beautiful place to be.
क्या यस्तो चढेको यहाँ हेर्दा त लाग्छ कि हामी त अड्किरहेको छौँ होइन?
Dulas, do you want to say anything for this place?
खै खासै नै कान पो बन्द भयो मेरो त।
कान पो बन्द भयो भन्ने।
काम बन्द हुन्छ।
त्यही त, माथि चढेपछि त
Amit, do you want to say anything for this place?
No, I have no word.
Nothing. Man Bahadur, what do you think?
Yeah, I have many things to say. Wow, this is very wonderful, amazing.
यहाँ झ्याउ रहेछ नि।
It's a first experience having a cable car and going up, up, up.
Yeah, that's very great. And Dulas, do you want to say anything? You looks very handsome today.
खै खासै नै केही छैन भन्नुलाई।
Okay, okay. So what about you, brother? Do you want to say anything?
Nothing sir.
Cable car आओस् न, झ्याप्पै हान्नुहोस्।
Okay. So, Vinesh के भन्न चाहनुहुन्छ? Nothing? कहाँ ठोकीको? पल्को भएर मलाई पनि देखाइदेऊ त एकदम।
त्यस्तै भनौँ अब।
बनाएको
ए त ल, मेरो भ्यूहरूको लागि, मेरो युट्युब च्यानलको भ्यूलाई के भन्न चाहन्छु भने चन्द्रगिरी एकदमै राम्रो प्लेस छ र तपाईँहरूले चन्द्रगिरी केबल कारबाट तल हेर्नुभयो भने धेरै राम्रोसँगले काठमाडौँ देख्नुहुन्छ।
देखा ल
बिस्तारै माथिबाट गरौँ न।
र यो ठाउँमा चाहिँ तपाईँले आएर अवश्य नै पिकनिक गर्नुहोस्, आफ्नो फ्यामिलीलाई ल्याउनुहोस्। Thank you so much.
तपाईँको युट्युब छ?
ल तपाईँहरूको लागि
युट्युब च्यानललाई पनि
यो काठमाडौँको भ्यू तपाईँले हेर्नुहोस्, एकदमै राम्रो छ।
बुढीहरू त नसक्ने रहेछ, केटी मान्छेहरू त।
फेरि आउनुहोस् है।
बुधबार छानेको नि यहाँ। आम्मामा।
कस्तो राम्रो क्या यस्तो मौसम।
म त यदि
हिमाल मात्रै देखाएको छैन।
यसरी खिच्ने, यसरी
यता वरिपरि चाहिँ हिउँ पऱ्यो भए कस्तो दामी देख्थ्यो होला है।
ढोकाबाट
कसरी खिचिहाल्नु नि त, ल खिचिहाल्नु।
होइन, तपाईँ
उयो जस्तो क्या स्विजरल्यान्ड।
कसरी
मैले खिच्थेँ कि तपाईँको।
किन हल्लाएको?
कसरी हल्लिँदो रहेछ त, के हो यो त?
यता र उता गर्छ नि,
अब आफूहरू हल्लेको हल्ले गर्छ नि।
होइन त, यो त नहल्लिनु पर्ने हो नि त नि।
कहाँ नहल्लिनु पर्ने ब्यालेन्स भयो भने त तल पनि
कहाँ हल्यो? तारले मात्रै जोडेको छ, किन हल्लिँदैन हौ?
यतिले झुन्डिरहेछ अनि
जानु सक्छ, चुप लगाएर बस्नु।
त्यही त, हल्लेको हल्ले केटाहरूले।
यता र उता गर्छ दुईजना,
विनेश समलाई आफूलाई विनेश डराउँदै रहेछ।
मलाई र यता र उता बनायो भने
विनेशलाई डर लाग्दो रहेछ है पुरा।
केही भयो कि भनेर यता र उता गर्नुहुन्छ।
यसले त डर लाग्दो रहेछ।
विनेश डराउँदो रहेछ।
राम सरको हात आयो कि
डर लाग्नु पनि एउटा सुरक्षा हो नि त नि, जे पनि हुनसक्छ नि।
बा अर्को त
यो एउटा सेल्फी भाइरल गएको थियो नि थाहा छ एकताल, पेरिस कि कहाँबाट टुप्पोबाट सेल्फी गरेको।
ए
भएको छैन
ठाउँ क्या
खै सर तपाईँकोबाट एउटा खिच्नु यो माथितिर
काठमाडौँ तपाईँले धौलागिरीबाट काठमाडौँ भ्याली।
धौलागिरी
तलै
ए के गिरी हो यो?
चन्द्रगिरी,
चन्द्रगिरी
ए चन्द्रगिरी।
यता बस्नु
खालि mistake, I am mistake in my name, you know, I धेरै बिर्सिन्छु म यो।
धौलागिरीबाट हेर्ने नेपाल हेर्ने
एउटा मतलब माथि सेयर गर्छु
यो धौलागिरीको तपाईँले देख्नुहुँदैछ।
चन्द्रगिरी भन्नुहोस् न।
ए चन्द्रगिरीबाट हेर्नुहुँदैछ तपाईँले काठमाडौँ भ्यालीलाई, चन्द्रगिरी केबल कार।
पुग्नु ला अब।
राम्रो हँसायो। धौलागिरीदेखि नेपाल हेरेको,
झन्डै
धौलागिरी देख्यो राम सरले।
मैले नाम चाहिँ प्रायः बिर्सिन्छु क्या।
धौलागिरीदेखि नेपाल देखेको नि
अनि काठमाडौँ यो त होइन त, कुन हो काठमाडौँ?
यो त हो।
उही त हो काठमाडौँ अगाडि।
कस्तो देखाएको त नि लु। ए हेर्नु ठुल्ठुलो भवनहरू छ नि त नि।
आयो
झन्डै 15-20 मिनट भयो हामी यता आएको,
15 मिनट 15 मिनट लाग्छ भनेको।
25 भयो होला।
15 मिनट जस्तो, तर किलोमिटर चाहिँ थाहा भएन कति मिटर हो।
2520 हाइटमा रे
25-20 हाइटमा हामी माथि आइपुगेका छौँ तल
25
20।
सीबाट, र हामी
2500।
2520
स्टेसनमा आइपुग्यौँ।
त्यो फोटो खिच्नु त्यहाँ माथि लेखिरहेको छ नि,
2520।
रोक्न आँटेको।
चन्द्रगिरी माथिबाट हेरेको, यसलाई इगल भ्यू भनौँ कि के भ्यू भनौँ, तर कति हाइट हो यो? 25-20 मिटर छ सी लेभलबाट यो चन्द्रगिरी।
इङ्ग्लिस सबटाइटल हुन्छ हो तपाईँको।
अब चाहिँ हामी चन्द्रगिरी पहाडबाट तल झरिरहेका छौँ। ब्याक टु कता अरे के चौक
यता होइन।
नेपाल
ए ब्याक टु काठमाडौँ।
Back to
हामी चन्द्रगिरीको
चन्द्रगिरी।
धौलागिरीबाट नेपाल।
24
Dhaulagiri हो कि कुन गिरी हो?
त्यही
25-20 मिटर सी हाइटबाट तल झरिरहेका छौँ चन्द्रगिरीको स्टेसनमा,
तल झर्दा डर लाग्दो रहेछ।
धौलागिरीदेखि नेपाल हेर्दैछ त्यो।
र हामीले काठमाडौँ भ्याली हेरिरहेका छौँ। यो चन्द्रगिरी पहाडबाट हामी यो काठमाडौँलाई राम्ररी हेर्न सक्छौँ। यो चाहिँ सी लेभल 25-20 मिटर माथि छ।
पछाडि हेर्नु न,
तपाईँ यता बस्नु, म त्यता बस्छु ल।
एकदमै राम्रो छ यो ठाउँ चाहिँ, तपाईँले कृपया गरेर हेर्न चाहिँ नबिर्सिनु होला।
मलाई तल झरेर डर पो लाग्यो।
तल हेर्नु त। अल्टिट्युड चेन्ज भयो फेरि, काम झ्याप्पै
मुटु
हावा पनि चिसो छ गर्मी टाइममा।
जान थाल्छ।
तिमीहरूलाई त्यस्तो इफेक्ट भइहाल्यो कि मलाई फिल भएको छैन यार त्यो
मलाई भएको छैन।
अबुई कस्तो डर लाग्यो मलाई तल त।
झ्याप्पै एकचोटि मात्रै हुन्छ कि फेरि खोलिहाल्छ।
गर्नु नि।
मलाई त साह्रै कम्फर्टेबल भएको छ।
वाउ, पहाडलाई हेर्दाखेरि यो चाहिँ हाम्रो परमेश्वरको सृष्टि हो।
लोकल त्यो के भन्छ एयरहरू चढेको भन्दा त कति राम्रो राम्रो।
परमेश्वरले गर्नुभएको सृष्टि असल छन्, एकदमै असल छ।
त्यो चाहिँ कुन खालको हो फेरि?
ओह्रालो झर्दा पो डर लाग्दो रहेछ त, उकालो जाँदा भन्दा नि।
कुन चाहिँ? ए त्यो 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 स्पेसल होला नि, सानो सानो हेर त, ऊ आउँदैछ नि अहिले, हेर ल, नाङ्गै आउँदैछ।
कुन चाहिँ
त्यो बाख्रागोटहरूलाई
त्यो बाख्रा गोठ लोग्ने हो।
यहाँ त हावा
ए बाख्रा पो हो, त्यसमा मान्छे अन्त सातु जान्छ होला त है।
पो आउँदैछ म त। हावा निकालेर रहेछ नि त अहिले त, अघि हामी नपुगेर
अघि पनि थियो हो, तर हावा आएको थिएन।
थियो
बाख्रागोटहरूलाई क्या त्यो सामानहरू बोक्नलाई।
सामानहरू बोक्ने हो त्यत्तिकै चाहिने सामान।